त दर्शकवृन्द, त आजको हाम्रो यस एचिभर्स श्रृङ्खलामा हामी सम्पूर्ण दार्जिलिङ टेलिभिजनको युनिटको तर्फबाट हाम्रा लोकप्रिय गायक, मेरो पनि फेभरेट, एकदमै फेभरेट गायक श्री सुरेश कुमारज्यूलाई हाम्रो यस कार्यक्रममा स्वागत जनाउँदछु। तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, thank you Aditya, धन्यवाद।
अनि सर्वप्रथम अब यो एचिभर्सको हाम्रो जुन चाहिँ यो श्रृङ्खला छ, जुन चाहिँ कार्यक्रम छ, यसमा प्रश्न राख्ने क्रम चलि नै हाल्ने गर्दछ नि। तपाईँलाई सर्वप्रथम एउटा प्रश्न राख्न चाहन्छु। 90को दशकमा नेपाली साङ्गीतिक जगतमा यो जुनीमा तिमीलाई पाउन नसके पनि यो गीत एकदमै पपुलर भयो। यो गीत मात्र होइन, लभ सङ्ग्स एल्बम एकदमै पपुलर भएर गयो। अनि यस पपुलर लभ सङ्ग्सबाट नै, यो एल्बमबाट नै नेपाली साङ्गीतिक जगतले सुरेश कुमारलाई चिन्नुभयो नि। सुरेश कुमार त्यो 90को दशकमा त्यसरी अस्तित्वमा आउनुभयो नि।
ठिक, सही कुरा।
अनि यो अगाडिसम्म चाहिँ कस्तो खालको स्ट्रगलमा पर्नु भएको थियो र 90को दशकमा चाहिँ तपाईँ यसरी आउनु पर्यो?
82को मैले कम्पिटिसन जिटिएनएसबाट जितेको थिएँ र 84मा काठमाडौँ छिरेपछि चाहिँ त्यहाँ रेकर्ड गर्नु पऱ्यो भनेर एउटा सोच थियो। तर सायद हुनसक्छ विभिन्न कुराहरूले त्यस्तै अहिलेसम्म पनि त्यो परिवेशहरू त्यस्तै छन्, जस्तै दार्जिलिङकोलाई त्यसै सहजै एक्सेप्ट गर्ने चलन अहिले पनि सबै ठाउँमा प्र्याक्टिकली आइसकेको छैन। कोही ठाउँमा राम्रै हुँदा हुँदै पनि कोही ठाउँमा त्यस्तो अप्ठ्यारो पर्नु आउँछ। र मैले पनि दुईवटा गीत मात्रै रेकर्ड गर्नुपर्ने इच्छाले जाँदाखेरि भाइको यो गीत चल्दैन भनेर मलाई डिस्करेज गर्नुभएको थियो
82को टाइममा नै, 84मा।
84मा।
हजुर
त्यसपछि कम्पोजिसन गर्ने, कोर्ने, लेख्नु मन लाग्ने त गरिरहेँ होइन, तर रेकर्ड गर्ने सोच कहिले आएन। तर भाग्यवश एक्ज्याक्टली आफ्टर 10 इयर्स 94मा अम्बर गुरुङ दाजुको
हजुर
जेठो सुपुत्र किशोर गुरुङज्यू युएसबाट आउनु भएको रहेछ।
हजुर।
उहाँले स्टुडियो खोल्नु भएको थियो भर्खरै नयाँ। So I guess I am the first person to record that. उहाँसँग काम गर्ने मौका पाएँ र त्यो चल्दैन भनेको गीतहरू नै अब 10 वर्षपछि पनि चलेर मलाई एउटा सुरेश कुमार कलाकार गायकको रूपमा परिचित गरायो।
यसो सोचेर ल्याउँदा 10 वर्ष अगाडि नै तपाईँ एकदमै छिटो भइसकेको थियो रहेछ भनेको जस्तो नि। किनभने त्यति बेला
त्यतिखेर चाहिँ मेरो अलिक कपालहरू पनि थियो है, 10 वर्ष धेरै रोल खेलेको छु।
होइन, कम्पोजिसन पनि तपाईँको गीत जुन चाहिँ कम्पोजिसनहरू पनि सायद 82तिर एकदमै छिटो भयो कि नि, त्यसलाई एक्सेप्ट 90मा चाहिँ एक्सेप्ट गर्यो त्यसलाई होइन।
होइन, त्यही गीतहरू यहाँ, होइन, त्यही चिज त्यही गीतहरू यहाँ जितेको हो होइन, दार्जिलिङ जितेको।
हजुर
जे होस् खैर केही दुःखमा छैन, जो हुनुहुन्थ्यो ढिलै भए पनि राम्रै भयो, नेभर माइन्ड।
हजुर हजुर। कतिको सेटिस्फ्याक्सन हुनु छ तपाईँलाई 90sमा त्यति ढिलो गरेर आउँदा पनि? 10
ठिक छ, सेटिस्फाइड छु। त्योभन्दा अघि गरेको भए सायद चल्दैन थियो कि।
जे हुन्छ राम्रै हुन्छ भने।
नो हार्ड फिलिङ्स केही छैन।
हजुर। अनि 90को दशकमा जब सुरेश कुमार यसरी हाम्रो नेपाली साङ्गीतिक जगतमा आउनुभयो होइन, देखा पर्यो, सुरेश कुमारलाई हामी नेपाली पप अनि मोडर्न सिङ, दार्जिलिङको यता हाम्रो भेगको नेपाली पप अनि मोडर्न सङको माइलस्टोनको रूपमा हेर्ने गर्दछौँ, टर्निङ पोइन्टको रूपमा हेर्ने गर्दछौँ।
एक्सक्युज मी।
अनि तपाईँको अब हाम्रा युवावर्ग त त्यस समयको पनि अहिलेको पनि युवावर्ग त्यत्तिकै फ्यान छ, त्यत्तिकै तपाईँ आइडल हुनुहुन्छ उहाँहरूको लागि। त तपाईँको समकालीन कम्पोजर भयो अनि तपाईँभन्दा सिनियर कम्पोजरहरू पनि हुनुहुन्छ नि, त्यहाँ त्यति पपुलर हुनु भएन होला सायद, उहाँहरूसँग त्यति काम गर्न या बोलाउनु भएन या तपाईँ जानु भएन, के कारणहरू थियो र?
होइन, लभ सङ्ग्स मेरो निक्लेपछि जुन पपुलारिटी पाएँ, जुन त्यति बेला त क्यासेट थियो, सिडी पनि थिएन, त्यसमा मेरो नक्सा पनि थिएन। नहुनुको कारण चाहिँ म आफै सेल्फ कन्फिडेन्स थिएन, म गायकको रूपमा परिचित हुन्छु भन्ने मलाई थाहा थिएन। It is just a desire, एउटा इच्छाले मात्रै गीतहरू एउटा निकालौँ भन्ने रहर मात्रै थियो। रहरले मलाई चिनाएपछि चाहिँ पपुलर भएपछि एउटा बोध भयो, जिम्मेवारी कि यस समाजको लागि मैले केही गर्नुपर्छ भनेर, सक्ने रहेछु क्या हो जस्तो एउटा आँट परेर आयो। त्यसले गर्दा चाहिँ म आफ्नै कम्पोजिसनमा र आफ्नै गायनमा मात्रै लागि परेको मेरै आफ्नै कमजोरीले हो। अदरवाइज सबै यहाँको सिनियरले माया गर्छन्, आशीर्वाद दिन्छन्, उहाँहरू सबैसँग म राम्रो सम्बन्धमा छु। मौका पऱ्यो भने गाइ पनि हाल्छु फाटाफुटा। बसन्त छेत्री दाजुको क्रिस्चियन गोस्पेलहरू गाएको छु। हिजो अस्ति फिल्ममा पनि गाएँ, I guess भाग्यविधाता फिल्ममा पनि गाउनु पाएँ। कसैले भन्नुहुन्छ भने गाउँछु, काम गर्नुलाई केही छैन।
यसमा अर्को पक्षबाट यसो हेर्दाखेरि
सुरुको उसमा दलसिंह दाजुको जस्तो शब्द एउटा चलाएको थियो धेरै
है, तर नि यसमा अलिकति अर्को पक्षबाट हेर्दाखेरि एउटा चलन छ नि, अजम्बरी गीत, ढुङ्गामा लेखेको गीतहरू भन्ने, तिमा यो गीत चाहिँ एकदम बलुवामा लेखेको मेटिने गीतहरू भन्ने त्यस्तो चलन छ नि त होइन, त्यसबारे केही परेको जस्तो लाग्दैन?
भन्नाले।
हाम्रो गीत चाहिँ अहिलेको यो मोडर्न तपाईँदेखि सुरु भएको गीत चाहिँ
होइन, पपुलर हिट हुनु चल्नु केही समयलाई चल्ने गीतहरू हुन्छन्, कति गीतहरू लामो लामो समयसम्म पनि चलिरहेका हुन्छन्। फरक त्यही हो होइन। अहिलेको यङ जेनेरेसन जुन हिपहप ऱ्यापहरू जस्तो अहिलेको आधुनिकरण एकदम फलोअप गरेर जुन गरिरहेका छन्, सायद जसमा चाहिँ गौकिलो एउटा प्र्याक्टिकल शब्दहरू हुँदैन सायद, या हृदय छुन सक्ने म्युजिक कम्पोजिङ हुँदैन होला, त्यस्तो गीतहरू चाहिँ लामो लङ्जिभिटी, लामो आयु लिएर आएका हुन्नन् कि भन्ने लाग्छ।
त्यसले गर्दा तपाईँलाई उहाँ कम्पोजर्सहरूले त्यति सोचेन कि भनेको जस्तो लाग्दैन? हुन त दर्शकको नजरमा
होइन, हाम्रो सिनियरहरूकोबाट नै हामीले कुनै न कुनै रूपले उहाँहरू नै अदृश्य रूपमा गुरुहरू हुनुहुन्छ, हामीले सम्मान गर्नु सक्नुपर्छ उहाँहरूलाई। उहाँहरूको कम्पोजिसन सुनेर सायद मलाई पनि यस लाइनमा लागौँ लागौँ लागेको हुनसक्छ। त्यस कारण ह्याट्स अफ टु देम, उहाँहरूलाई सदैव मेरो प्रणाम।
अब तर एउटा ध्रुव सत्य चाहिँ के हो भने जति पनि अहिले गीतहरू चलिरहेको छ, बजिरहेको छ, त्यो सबै नै सुरेश कुमारको then हो भनेर एकदमै अब त्यसलाई नकार्न नै सक्दैन, किनभने त्यहाँबाट नै जति पनि सिङ्गरहरू जति पनि एल्बम अनि निकाल्ने होइन, जुन चाहिँ पपुल्यारिटी बिस्तारो यो फिल्डमा बढ्यो, क्रेज बढ्यो होइन, त्यो सबै सुरेश कुमारलाई नै एउटा टर्निङ पोइन्टको एउटा रूपमा नै लिन सकिन्छ। किन त्यतिको पपुल्यारिटी त सायद अहिलेसम्मको सिङ्गरहरूले देख्न नै पाएको छैन भन्ने चाहिँ हामीलाई लाग्छ, यो सत्य नै हो। अनि यसै गीतको क्रममा नै यसो जाँदाखेरि तपाईँको एउटा गीत छ नि, यो जुनीमा तिमीलाई पाउन, एकदम सुपरहिट गीत नै। कता कता सुन्दाखेरि यो गीत चोरेको गीत हो भन्ने कुनै कता यसो उडन्ते खबरहरू आउँछ, के भन्नुहुन्छ यसमा?
भन्छन् त्यो त अब पपुलर भएपछि नै ब्याकबाइटिङ हुने विषय यो निश्चित छ। भगवान्को त पछाडि कुरा हुन्छ भने चाहिँ हामी त अब मानिसको हुनु केही ठुलो कुरो भएन। यसमा चोरेकै हो त मैले चोरेको त भन्दिनँ म आफैलाई, किनभने तर हुनसक्छ सायद दिमागमा कुनै ट्युन थियो कि मैले कम्पोज गर्दा, या भनौँ न तपाईँले प्रेम गर्ने र मैले प्रेम गर्ने या दुनियाँले प्रेम गर्ने सोच, त्यसको तरिका त एउटै हो नि। प्रेमी र प्रेमिका मात्रै त फरक हुँदछन्, प्रेम त त्यही एउटै हो।
धुन मात्र नभएर शब्द पनि भन्ने अभियोग लाग्छ नि।
त्यही त काहीँ हुनसक्छ कसैको शब्द दुई तिनवटा शब्द मिल्यो होला, तर it doesn't mean that whole song नै या होल मेलोडी कसैकोबाट चोरिएको या लेखन जुन गीत लेखिएको छ त्यो पनि चोरियो भन्ने चाहिँ मिल्दैन। हुनसक्छ काहीँ ठोकेको होला, जुझ्नु गएको होला।
भनेपछि कस्तो फिलिङ्स, कस्तो पिर वेदना, कस्तो फिलिङ्समा, कस्तो इमोसनमा आएर चाहिँ यो गीत लेख्नु भएको त, यो गीतको कम्पोजिसन भएको त?
धेरैले चाहिँ यो गीत लेख्दा मलाई लभ सङ्ग्सको के के किङ भन्छन्, उपाधि दिन्छन्, माया गर्छन्, मायाले होइन।
हजुर, एकदम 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 सही कुरा यो त।
यो गीत बनाउँदाखेरिको मेरो सोच चाहिँ तपाईँहरूलाई यदि सत्यता भन्नु हो भने म स्टडीमा राम्रो थिएँ। पहिले यहाँ आएर सेन्ट रोबर्ट्स पढेँ, क्लास 9बाट एमएस गएँ, त्यहाँबाट सकेर मैले फर्दर जुन कन्टिन्यू गर्नुपर्ने थियो कलेज, मैले कलेज कन्टिन्यू गर्नु अथवा के भएर चाहिनँ या सकिनँ। र पछि गएर धेरै ठाउँ मलाई रिग्रेट्सहरू भयो, जहाँ मेरो हतियार सर्टिफिकेटको अभावमा मैले थुप्रै धोकाहरू पाउँदाखेरि चाहिँ नेक्स्ट बर्थमा फेरि फेरि अर्को जुनीमा पढ्नु पाएँ भने चाहिँ म चाहिँ पढाइ चाहिँ छोड्दिनँ भन्ने चाहिँ एउटा सोचले लेख्नु थालेको गीत हो यो खासमा क्या। तर अब अर्को जुनीमा पढौँला भनेर भएन, गीत लेखेर भएन होइन। सो अल्टिमेटली त्यो एउटा लभ सङ्ग्स बनिनु गएको मात्रै हो।
अब यो त मेरो पनि फेभरेट गीत हो, तर अब तपाईँको कुरा सुन्दा चाहिँ नपत्ताको नपत्ताको जस्तो लाग्यो मलाई नि। पक्का पढाइलाई लिएर कि कोही?
होइन, सुरुको सोच त्यस्तो थियो, हुनसक्छ नि थिम अब जस्तै यति पनि लभ सङ्ग्स बनाएँ कि धेरैले भन्छन् श्रीमतीले छोडेर गएको अरे या अथवा सुरेश कुमारले दोस्रो तेस्रो बिहा गरेको अरे के भन्छ नि, त्यो सबै झुटो मिथ्या कुराहरू होइन।
हजुर
कति अफकोर्स कतिवटा गीतहरू आफ्नै जीवनमा आफूले भोगेको एक्सपिरियन्सेसहरूमै मैले गीत गरेको छु, तर त्योभन्दा ज्यादा म I use lot of imaginations, म कल्पना बेसी खेलाउँछु।
हजुर हजुर
आज तपाईँसँग बस्यो भने तपाईँको कथा के छ, तपाईँको सोच के छ सोध्छु होइन।
हजुर
अनि त्यो गीत सर्टेन कोरिन्जेल, त्यो धुन गरिन्जेल I become Aditya के, I don't become Suresh Kumar.
हजुर।
त्यो गरिन्जेल चाहिँ एकछिनको लागि हिरो म तपाईँ हुने भएर गर्छु, त्यस्तो मेरो खास।
सर्जकको सबैभन्दा ठुलो हतियार नै इमेजिनेसन, किनभने सर्जक आज कुनै पनि कसैको पनि क्यारेक्टर दिमागमा लिएर, कसैको पनि पीर व्यथा दुःखलाई दिमागमा लिएर आफूले महसुस गरेर उहाँहरूको दुःख पीर व्यथा खुसी सबैलाई उहाँले बाहिर निकाल्न सक्नुहुन्छ। एउटा सङ्गीतको तर्फबाट या भनौँ कलाकारिताको तर्फबाट तपाईँले पनि त्यस्तै नै गर्नुभयो। अनि यो जुन चाहिँ यो जुनीमा छ नि, हाम्रो दर्शकवृन्दले त मिसै गर्नु चाहनुहुन्न यो गीत, दया गरी यो गीत तपाईँले सुनाइदिने हामी अनुरोध गर्दछौँ दर्शकवृन्दको तर्फबाट, मेरो तर्फबाट होइन, मेरो तर्फबाट त छ अहिले।
मुखडा मुखडा सुनौँ है।
हुन्छ, सुन्नुहोस्।
र तपाईँको आग्रहमा यो जुनीमा गीत कोसिस गर्छु ल। चलाउँ है मैले। यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला, यो जुनीमा तिमीलाई। यो रहर मेट्यो त के भो र सपना सबै टुट्यो त के भो र, यो रहर मेट्यो त के भो र सपना सबै टुट्यो त के भो र, फेरि फेरि तिमीलाई पाउने आशा त छँदैछ, यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला, यो जुनीमा।
अति राम्रो। दर्शकवृन्द, म पनि एकदम 90sमा पुगिहालेँ, अहिले यतिको बुढो बुढो छु, त्यति एकदम यङ भइहालेँ अरे। हामीले
Thank you, thank you.
Suresh Kumar, उहाँकै सुरेश कुमार, नारायण गोपाल, अरुण लामा उहाँहरूकै गीत सुनेर हामी पनि यसरी अगाडि बढ्दै आएको। अनि यो गीत सुन्दा अहिले पनि हामीलाई एकदमै एउटा एनर्जेटिक फिल भएर आउँछ, अलिकति एकदम नोस्टाल्जिक पनि हुन्छ। अनि एकदमै तपाईँलाई धन्यवाद। अनि तर अहिले पनि दर्शकवृन्दले नि यसो यो गीत सुनेर फेरि रिकल गरेर उहाँले भर्खरै हाम्रा सुरेश कुमारज्यूले भन्नुभएको यो पढाइलाई लिएर लेखेको गीत भनेर पत्याउनु भएन होला उहाँहरूले, मैले त अहिलेसम्म पनि पत्याएको छुइनँ, ठिकै छ त्यसमा। अनि भन्दाखेरि तपाईँले अब बाल्यकाल त तपाईँको विदेशमा नै बित्यो नि, प्रायः जसो विदेशमा बित्यो नि, यसबारे अलिकति कुरा गरौँ न।
प्रायः 13, 12, 13।
म दिनुहोस् गिटार म।
ठिक छ, यहीँ बस्नु, ठिक छ ल।
हजुर हुन्छ
I think it's okay.
हुन्छ, ठिकै छ।
बाबा ब्रिटिस आर्मीको रिटायर्ड क्याप्टन हुनुहुन्छ, क्याप्टन आरबी छेत्री। आमा कमला। अनि आमा 80-81 पुग्नुभयो अहिले, म बाबा अलि 87 पुग्नु लाग्नुभयो। र आमा पहिलोचोटि पल्टन जाँदा म जन्मिसकेको थिएँ। बाबाले मैले मेरो साह्रै जन्मेको बाल्यकालहरू देख्नु भएको थिएन बाबाले। अनि बाबा करिब म 3 वर्षको हुँदा बाबाले छुट्टीमा आएर आमालाई उता लैजाने क्रममा, हङकङ लैजाने क्रममा, सिङ्गापुर सरी लाने क्रममा म पनि सँगसँगै जानु सौभाग्य एउटा भाग छोरा पनि लगेर गएँ। र सिङ्गापुर, ब्रुनाई, हङकङ यो 3 ठाउँमा विशेष बाल्यकाल मेरो त्यतै बित्यो र बेसिक पढाइहरू पनि त्यहीँ लिने मौका पाएँ। त्यसपछि म 69मा बाबाहरूसँग छुट्टी आउँदाखेरि चाहिँ यहाँ हिन्दी फिल्म दोस्ती फिल्म चलिरहेको रहेछ।
हजुर।
अब त्यति बेला मैले भर्खर माउथ अर्गन बजाउनु निकै आइसकेको थियो, हङकङमा बसेर सिकिसकेको थिएँ। र त्यो फिल्ममा चाहिँ हिरो हिरोइनको त्यो माउथ अर्गनकै मेल होइन, त्यही माथि on top of that beautiful melodious सङ्ग्सहरूले मलाई साह्रै छुयो। र त्यति बेलाको दार्जिलिङको माहौल पनि साङ्गीतिक माहौल मलाई लागेर I insisted कि म यहीँ पढ्छु भन्ने एउटा इच्छा जाहिर गरेँ। र बाबाले सेन्ट रोबर्ट्समा भर्ती गरिदिनु भयो। त्यसपछि म्युजिकली त्यतिकै लागेको लागेको भयो।
जुन चाहिँ विदेशमा बस्दाखेरि जुन चाहिँ तपाईँको रिमेम्बर, जुन चाहिँ त्यहाँको वातावरणमा हुर्किनु भयो तपाईँ नि, त्यो वातावरणमा हुर्केको कारण पप सङ्ग्सतिर अनि जुन चाहिँ यो टाइपको त्यो एट्र्याक्ट
होइन, पप सङ्ग्स त एक्ज्याक्ट मैले गर्ने पप सङ्ग चाहिँ भनेर म मान्दिनँ, किनभने त्यसको ज्ञान मलाई छैन, अरू उसमा पनि ज्ञान छैन। बरु आधुनिक गीत गाउनुहुन्छ भन्नुभयो भने चाहिँ मलाई हो कि भन्ने एउटा भन्न ठान्छु म चाहिँ।
होइन, तर आधुनिक गीत गाए तापनि जब त्यो पपुल्यारिटीको चरम सीमामा पुगेर गयो त्यसलाई हामी पप सङ्ग चाहिँ भन्ने गर्दछौँ नि पपुल्यारिटीले। ठिकै छ यो त।
लभ सङ्ग्सलाई लिएर कुरा गर्दाखेरि अघि तपाईँले भन्नु नै भयो नि, लभ सङ्ग्सको रेकर्डिङ काठमाडौँमा गर्नुभयो, 80 सालतिर नै कोसिस गर्नुभएको थियो, तर 90को दशकमा आएर यो रिलिज भयो नि, कति 91, 92, 94 नि, 94मा रिलिज भयो।
94।
अनि यसको अब कस्तो त्यति बेला त्यस्तो मिडियाको उयसको त्यस्तो उयस पनि थिएन, अनि मान्छेको भर्सनको थ्रुबाट नै हिट हुँदै बिस्तारो नि, भिजुअल केही थिएन, बिस्तारो मान्छेको मुखबाटै सुन्दै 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 हिट भएर 94मा आए पनि पछिसम्म नि यो लगातार रूपमा बढाएर लभ सङ्ग्सको नि पपुलारिटी बढ्दै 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 बिस्तारै गयो।
भिजुअल पनि थिएन,
तर लभ सङ्ग्सको रेकर्ड हजुर
खुसी लाग्छ अहिले पनि। अहिलेको प्रोग्रामहरू मैले प्रायः गीत गाउने यही पुरानै गीतहरू हो। अहिलेसम्म म्युजिक स्टार्ट भएपछि the whole public start singing भन्ने त्योभन्दा ठुलो अरू के हुन्छ।
हजुर हजुर एकदम हजुर। त भनिन्छ लभ सङ्ग्सको रेकर्डिङ त तपाईँले गर्नुभयो काठमाडौँ, तर त्यो रेकर्डिङ पश्चात चाहिँ लभ सङ्ग्स रेकर्डिङ पश्चात चाहिँ जो यसका रेकर्डिस्ट छ, जो स्टुडियो छ, उहाँसँग केही कन्ट्याक्टै सम्पर्क नै राख्नु भएन के भन्ने कुराहरू सुनिन्छ, यसमा के भन्नु?
होइन, उहाँको घर गइरहन्थ्यो। यस्तो नि अब मान्छेको जति हुँदै भए पनि अब नयाँ नयाँ एउटा खोजी गर्ने एउटा आदत हुँदो रहेछ। किशोर दाजुसँगै नगरेर किशोर दाजुले इस्टाब्लिस गर्नुभएको स्टुडियोको तुलनामा अरू पनि साथीभाइहरूको, सचिन सिंह भयो, फणिन्द्र राई भाइहरू भयो, यिनीहरूले सेटअप गरेपछि सिम्फोनिक स्टुडियो कम्पिटिसनमा आउनु थाल्यो कि त्यति बेला। सो एउटैमा गर्नुको साटो किन अर्कोमा पनि ट्राई नगरियो, क्वालिटी कस्तो आउँ, कति फरक पर्दो रहेछ भन्ने सोचले नै यताउता गइरहेको।
त्यसमा केही उयो चाहिँ छैन, फेरि कन्टिन्यू काम गर्नु भएन त्यही स्टुडियोमा भन्ने कुराहरू चलिरहन्छ हो। त्यसमा केही मनमुटाउ केही कुराहरू त आउँदैन।
होइन होइन होइन, म प्रिय छु अहिले पनि उहाँहरूको, होइन। अमर दाजु बितेर जानुभयो, दाजु भाउजू म त्यति प्यारो, मलाई ए जादुवाला भाइ भन्नुहुन्थ्यो अमर दाजुले।
यो कुरामा नि आउँछु म, जादुको कुरामा नि अहिले आउँछु।
अनि उनको घरमा गएर नाति सानो हुँदाखेरि न नानीलाई जादुहरू देखाउने यताउति गरेकोले राम्रो छ।
हजुर
सम्बन्ध भन्ने चिज कसैको पनि नबिग्रोस्, सानो एउटा सानो सानो कुराले भन्ने म सोच राखेर हिँड्ने मान्छे, यसकारण कोहीसँग मेरो सम्बन्ध बिग्रेको छैन।
यहाँ सेन्ट रोबर्ट्स
बिग्रिहाल्यो भने घरिघरि बुढियासँग झगडा बिग्रिन्छ, त्यति एकछिनको लागि।
टक्कै एकछिन बिग्रियो, फेरि गीत लेखिहाल्यो, फेरि सट्टै फेरि एउटा लभ सङ्ग्स मजाको लेखिहाल्यो, त्यस्तो त हुँदैन होला नि। यहाँ जुन चाहिँ सेन्ट रोबर्ट्स जो होइन जोइन गर्नु, त्यस पछाडि चाहिँ साङ्गीतिक माहौल कस्तो रह्यो तपाईँको घरमा, परिवेश कस्तो, साङ्गीतिक इन्भाइरोमेन्ट कतिको थियो, अनि कस्तो पर्छ?
मैले अघि सुरु पनि भनेँ नि, शरण सर हुनुहुन्थ्यो, शरण सरदेखि म इन्सपायर छु।
हजुर
अनि त्यति बेला म गाउँदिनँ थिएँ, गाउनु सुरु गरेको भने चाहिँ तल्लो तुङसुङ, जहाँ हामी तुङसुङ स्कुल छ नि तल, त्यो स्कुलमा खाताखात भएर हामी खुब भानु जयन्तीहरूमा चाहिँ भाग लिने गर्थ्यौँ।
हजुर हजुर
सो मलाई त्यो चाहिँ मेरो ट्रेनिङ पिरियड थिएछ भन्ने अहिले म महसुस गर्छु त्यो ठाउँमा नि।
हजुर हजुर हजुर। सुरु सुरुमा त्यस्तो प्रोग्रामहरू, त्यो स्कुलको प्रोग्राम छोडेर अन्य कुनै जिडिनेस गोर्खा दुःख निवारण समय जुन चाहिँ सङ्गीत प्रतियोगिता थियो होइन, त्यसको अगाडि पनि?
त्यो एउटा कमान बस्तीतिर त जान्थ्यौँ, शङ्कर गुरुङ दाजुहरूले पनि हिँडाउनुहुन्थ्यो गिटार बजाउनुको लागि, विशेष गाउने भनेर जाँदैन थिएँ, यसो रिदम सिकाएको थिएँ, त्यही बजायो हो।
हजुर
अनि 30 रुपियाँ 50 रुपियाँ खाममा पायो, थाप्यो, रमायो, त्यस्तो थियो।
तपाईँको लभ सङ्ग्सको एउटा गीत छ नि, धेरै धेरै पिरहरूले, अब तपाईँलाई याद छ भन्नु त भएन हो,
याद छ दलसिंह अर्कालाज्यूको
त्यो गीत यसो एकदमै त्यो गीत त भुल्न नै सकिँदैन हामी।
यो धेरै धेरै पिरहरू भन्ने गीत चाहिँ दाजु दलसिंह अर्काला सर दाजुले लेख्नु भएको र फर्स्ट एल्बममा लभ सङ्ग्समा यो गीत पनि समावेश छन्। कोसिस गर्छु। धेरै धेरै पिरहरूले मन मेरो खिचिसक्यो, अधरका मुस्कानलाई वेदनाले मिचिसक्यो। धेरै धेरै बेहोसी मेरा क्षणहरूले मलाई कता पुर्याउँछ, सम्हालिन खोज्दा कहाँ गई मनको बोझ बिसाउँ, कहाँ जाउँ कता अल्पौँ, कहाँ गई मनको बोझ बिसाउँ, धेरै धेरै।
दर्शकवृन्द, धेरै धेरै पिरहरूले अझै यो गीतहरू, यो अन्तर्वार्ता जारी रहनेछ। एउटा छोटो विश्राम लिने समय पनि भएको छ अनि यो विश्रामपछि तुरन्तै उपस्थित हुनेछौँ। भन्दा भन्दै अब दार्जिलिङ टेलिभिजनले कोसिस गरिरहेको छ हरदम केही नयाँ दिने, केही नयाँ सामानहरू ल्याउने, केही नयाँ सामान थप्ने। यसै क्रममा हामी अर्को पालि अर्को कुनै सिङ्गरलाई लिएर बस्दाखेरि चाहिँ एउटा गिटार स्ट्यान्ड चाहिँ यहाँ राख्ने एकदम कोसिस गर्छु, किन आज यसपालि यो कार्यक्रममा धेरै नै असुविधा भइरहेको छ, जरुरी भइरहेको छ।
यो जरुरी भइरहेको
हामी कोसिस नै गरिरहेको छौँ अनि तपाईँहरूले पनि दार्जिलिङ टेलिभिजनलाई मन पराएर हाम्रो कार्यक्रमहरू हेरिदिएर हामीलाई एडभर्टिजमेन्टहरू दिएर, स्पोन्सरसिप दिएर हामीलाई तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्दै यो छोटो विश्राम दिन चाहन्छौँ। यो छोटो विश्रामपछि पुनः स्वागत जनाउँदै हामी अन्तर्वार्ता गरिरहेका छौँ हाम्रा गायक श्री सुरेश कुमारज्यूसँग। त तपाईँलाई फेरि अब आज त क्वेसनै क्वेसन, तर क्वेसन भन्दा पनि ज्यादा हामी त गीत सुन्न चाहन्छौँ, तपाईँको एन्सर भन्दा पनि ज्यादा हामीलाई त गीतै चाहिरहेको छ हो। तपाईँ चाहिँ फेरि अहिले भर्खर अन्तर्वार्तामा हामी ब्रेकमा जाँदाखेरि उहाँले गीत चाहिँ म कम्ती गाउँछु है भनेर भन्नुहुँदैछ हो, तर हामी दर्शकवृन्दले मान्नु हुँदैन त्यो कुरा त, हामी पनि मान्दैनौँ। अनि यसमा कुरा गर्दाखेरि जति पनि देश विदेशतिर तपाईँले कार्यक्रम गर्नुभयो होइन, यहाँ क्षेत्रीय हाम्रै लोकल लेभलमा नि कार्यक्रम गर्नुभयो, विदेश जानुभयो, देश होइन धेरै धेरै ठाउँ जानुभयो। अनि यसरी देश विदेशका कार्यक्रमहरू लिएर जाँदाखेरि कुनै यस्तो घटना छैन तपाईँसँग घटेको घटना, जुन चाहिँ घटनालाई चाहिँ तपाईँले बिर्सिनै सक्नु भएको छैन, एउटा एकदम अस्मरणीय क्षण जुन चाहिँले चाहिँ एकदम घरिघरि तपाईँको दिमागमा घुमिरहन्छ, सोचाइमा पर्नु भएको छ?
देश बाहिर त त्यस्तो खासै अब देश आफू म 5-7वटा कन्ट्री, 7वटा जस्तो कन्ट्री गएँ बाहिर। अस्ति रिसेन्टली चाहिँ म दुबई गएको थिएँ, लास्ट मेरो भिजिट दुबईमा थियो। बाहिर जाने बित्तिकै तपाईँको त्यो कोही न कोही दार्जिलिङको मान्छे भेट्छ भेट्छ, जस्तै मार्चमै पनि धेरै ठाउँ भेट्छ, जस्तै हङकङ जानुभयो भने दार्जिलिङकै दार्जिलिङै दार्जिलिङ मात्रै सुरेश कुमारको प्रोग्राममा हेर्नु आउँछ, अथवा हाम्रो कोही कलाकार छन् भने यस्तो सबै ठाउँमा यस्तै हुन्छ। र त्यहाँ पनि बाहिर विदेशमा पनि पूर्व र पश्चिम भन्ने अझैसम्म कायम छ। अब पूर्वको भन्नाले त हाम्रो इस्टर्नपट्टिको कलाकारको आधुनिक गीतहरू आयो भने लोकदोहोरी सुन्ने मानिसहरू एकजना पनि आउँदैन, हेर्नु आउँदैन, रुचाउँदैन उनीहरूले। उहाँहरूको प्रोग्राम भयो भने हाम्रो आधुनिक पप मन पराउने हेर्नु जाँदैन, त्यो चाहिँ छुट्टिने एउटा कार्यक्रम छ। विदेश जाने भन्ने बित्तिकै यहाँनिर जस्तै हाम्रो 4-5 हजार अडियन्स हुन्छ भने त्यहाँ कोही बेला 40जना 45जना मात्रै अडियन्स पनि हुन्छ। विदेश जानु भन्नु मात्रै हो, थोरै हुनु पनि सक्छन् कोही बेला, तर पनि अब 10जना होस् चाहे 45जना पर्फर्म त गरेर आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
तर त्यति बिटर एक्सपिरियन्स चाहिँ मैले चाहिँ गर्नु परेन, अहिलेसम्म परेको छैन। र जहाँ जहाँ गएँ दार्जिलिङको इज्जत राखेर आएको छु।
कुनै त्यस्तो घटना जुन चाहिँ जोडेको छ क्या तपाईँले?
छैन अब यस्तो हुन्छ नि, अब फ्यानहरू त यति साह्रो हुन्छन् कि अब म भन्ने एउटा गीत पनि मैले हाम्रो जीवन प्रकाश भाइकोमा रेकर्ड गरेको थिएँ, नहेर तिमी मलाई यसरी के भन्ने I forgot. मेरो भन्नुको त्यसको तात्पर्य के थियो भने, तात्पर्य चाहिँ कलाकारको कलाकारिताहरू जस्तै गीत मन परेपछि गीतसँग प्रेमै गरी पठाउँछन् प्रायःले, होइन। तर म भन्छु त्यो चाहिँ स्टिक चाहिँ त्यही गीतसम्म मात्रै, मानिसैसँग प्रेम गर्नु त पुगिहाल्नु पर्दैन नि, होइन। त कतिजना क्रेज हुन्छन् बाहिरतिर जाँदाखेरि यतै बस्नुहोस्, हामी ग्रिन कार्ड तपाईँलाई एप्लाई गरिदिन्छु, स्टे विथ मी के के भन्छ होइन, भन्छ नि।
भएको त्यस्तो घटना पनि भएको
अब भाउजूलाई नभनेको चिज चाहिँ तिमीले आज भन्नु लाग्यो यहाँ मलाई, अनि
ए बस्नु एक दुई दिन भनेको जस्तो हुँदैन थियो।
होइन त्यस्तो प्रलोभन परिहाल्नु पनि हुँदैन।
हजुर
त्यस्तो हुन्छन् कति ठाउँहरूमा।
हजुर। अनि कुनै हजुर
कतिजना जस्तै अब यो जुनीमा गीत कालिम्पोङमा पर्फर्म गरेपछि एकजना भाइले आएर ग्रिन रुममा एकदमै सतै म त तर्सेँ पनि एक्चुअली है, खुट्टा छोएरै ढोक गर्नुभएको थियो। उहाँले चाहिँ उहाँको मङ्गेतर यहाँ सायद मलाई लाग्छ गभर्मेन्ट कलेजको एउटा स्टोक पड्केर एउटा बहिनीको देहान्त भएको त्यही केसमा जस्तो लाग्छ।
हजुर हजुर
उनको मृत्युपछि चाहिँ उसलाई विरक्ति र उसले जीवनलाई आफूलाई नाच्नु लागेको बेलामा चाहिँ उसको कुन साथीले लभ सङ्ग्स दिएछ यो जुनीमा यो विशेष यो गीत सुन भनेर, अनि that song particular सङले उसले इन्सपायर गरेर I believe he is somewhere in Germany, आज सफ्टवेयर इन्जिनियरिङ के गरिरहेको छ। सो त्यो एउटा राम्रो पक्ष पनि छ। कति आउँछन् कोही बेला, दाजु सब दामी छ कि तपाईँको त्यो के अरे त्यो तिम्रो वियोगको व्यथा चाहिँ रड्डी गीत छ भन्छन् अब है, यसै गरेर।
अब विश्वास लाग्छ हामीलाई होइन, भाइ किन होला पोलाइटली सोध्यो, कहाँ त्यही गीत सुनेर मेरो ड्याडीले अर्को बिहा गर्नुभयो नि भन्छ होइन। यस्तो अनेकौँ केसहरू पनि छन्।
हजुर। अब फ्यान्स त छैछ तपाईँको होइन, धेरै धेरै पुरा नै एकदमै ज्यादा छ। अनि यसमा अब फिमेल फ्यान फलोइङ त एकदमै ज्यादा छ, सुरेश कुमारको फिमेल फ्यान फलोइङ एकदमै ज्यादा, सबैलाई याद भएको कुरा हो। अनि कोही बेला यसरी अहिले भने जस्तो फिमेल फ्यान फलोइङ ज्यादा भएकोले, फ्यान ज्यादा भएकोले गर्दाखेरि कुनै टेन्सनमा त पर्नु भएन?
परियो।
कस्तो टेन्सन पर्नु?
परियो हो। यसमा त्यो भन्नुभन्दा पनि अगाडि अन्त एउटा स्वच्छ कलाकार कस्तो हुन्छ त्यो म इक्जाम्पल साइट गर्नु सक्दिनँ, किनभने मेरोमा म स्वच्छ कलाकार भन्नाले अब घरसँग श्रीमतीसँग, जस्तै अहिले म त्योभन्दा अगाडि तपाईँको जवाब दिनुभन्दा अगाडि फिल गरेको कुरा चाहिँ सुरेश कुमार भएर चाहिँ म स्वार्थी, यतिका वर्ष म स्वार्थी भएर बाँचिरहेको छु। किनभने जुन सुरेश कुमार भएर चाम पाउँछु नि, मेरो श्रीमतीले त्यो चाम कहिले पनि भेट्दैन, पाउँदैन कि जुन उहाँ तारिफ होइन। अफकोर्स मैले पाएको पारिस त्यो होइन पैसा चाहिँ लगेर उसलाई नै दिन्छु, त्यो बाहेक अरू उसले केही पनि पाउँदैन।
हजुर, के पाउनु?
देश विदेश हिँड्छु, सँगै हिँडाएर लाने कुरामा आएन।
हजुर,
मैले नमस्ते गर्दा गर्दा पनि मेरा फ्यान्सहरू मेरो स्पोन्सर स्पर्श लिनुको लागि हात अगाडि बढाउँछ त मैले के गर्नु होइन। कोही मरिमेटेहरू पनि छन्, थिए पनि, अहिले पनि छन्, जसलाई मैले सम्झाउनु बाहेक अरू के गर्ने कुरा आउँदैन। जस्तै तपाईँको प्रश्नको आधारमा भन्नु हो भने कतिवटा गीतहरू, विशेष एउटा गीत
यसमा छ नि पपुलर गीत तपाईँको हाते काटी काटी,
यस
यसमा अलिकति कुरा गरौँ नि। हाते काटी काटी कोही फ्यान्सले गर्दा नै लेख्नु भएको गीत होइन यो?
ए फ्यान थिइन् एकजना होइन, फ्यान थिइन्।
हजुर,
अघि मैले भने जस्तै हाम्रो गीतसम्म मात्रै सीमित हुनुपर्छ हामीले। म पनि भर्खर इस्ट्याब्लिस हुँदै गरेको कलाकार, बिहा गरिसकेको होइन, तपाईँसँग मेरो घरजाम हुनु जरुरी मतलब सम्भव पनि छैन, सम्भव त्यसलाई गर्नु राम्रो पनि हुँदैन, तपाईँको क्यारियर बिग्रियो, तपाईँको भविष्य छ भनेर सम्झाउँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो एक छिटो त्यो आइब्रो पेन्सिल छिर्ने ब्लेडले 14-15 ठाउँ यसरी हात काट्नु भएको थियो।
हाते काट्नु भयो।
अनि लकिली त्यो दिन चाहिँ मान्नुहुन्छ होला, मेरो आफ्नै माइला ज्वाइँ मसँगै हुनुहुन्थ्यो र उहाँलाई नै दबाई लिनु पठाएको, हतार हतार उहाँले ऊ लिएर आएछ, के अरे बोरो प्लस लिएर आएछ। अनि बोरो प्लस पुरा म लगाइदिएर है, पुलिस सम्झेको क्या, म त अब हस्पिटल सम्झेको, दुनियाँ सम्झेँ नि एकछिन। अनि 1-1.5 घन्टापछि त्यो ब्लिडिङहरू स्टप भयो, धन्न लकिली भेनहरू केही पनि ड्यामेज भएन रहेछ नि। उसलाई उहाँलाई भरपुर सम्झाएँ है। र हामी घर फर्किँदाखेरि सिगरेटको खोलमा यो गीतहरू लेख्दै आएको
त्यति बेला नै त हात काट्दै गर्दा दिमागमा चाहिँ शब्दहरू चल्नु थालेको थिएन होला नि तपाईँको हाते काटे।
होइन। उहाँलाई सुरक्षित घर पठाएपछि अब त्यो टेन्सन त थियो नि त, के कसो भयो, अझै ब्लिडिङ भयो कि वा नराम्रो केही घटना पो घटिहाल्छ कि भन्ने टेन्सनले गर्दाखेरि चाहिँ त्यो गीत फुरेको।
हजुर,
तर पछि गीत, यो गीत पनि अझै पनि चल्छ, मलाई अचम्म लाग्छ है।
एकदमै एकदमै पपुलर गीत।
पछि देखेँ उहाँ मात्रै होइन रहेछन्, त्यस्तो आवेशमा आएर पनि हात काट्नेहरू थुप्रै थुप्रै हुँदो रहेछ क्या।
हजुर, होइन हामी पनि अब त्यो उयो क्याटेगोरीमा पर्छौँ नि। अब केटीहरूले खालि काट्दैन, केटाहरूले पनि काटेको अब कथाहरू छ। मैले मेरो कथा पनि नभने नि हुन्छ अहिले। तर अब जुन चाहिँ यो अब भर्खरै यो गीत तपाईँले भन्नुभयो कि यो गीत मन पराउँदो रहेछ भन्नुभयो, तर अब एउटा कुरा यस्तो पनि छ, त्यो ध्रुव सत्य नै हो, सुरेश कुमारको प्रायः जसो गीत 99% या 98% गीतहरू नै सबै नै पपुलर छ, सबै नै गीत नै चलिरहेको छ, मन पराइरहेको छ मान्छेले।
धन्यवाद, thank you.
अनि यसको अब हातकाटी भन्ने गीतको कुरा त गऱ्यौँ, यो गीत नसुनिकन त अब कसरी
यो गीत नगाउँ होला हौ, भाइ छौ एकदम
नगर्नु हुने? ठिकै छ साथ कुनै अरू कुनै यसो अहिले गर्दै गर्नुभएको गीतहरू कुनै त त्यस्तै त्यस्तै कथा भएको गीतहरू यसो सुनाउनु हाम्रो दर्शकवृन्दलाई अब भरपाई त गरिदिनु पऱ्यो, हात काटीको बदली त अरू गीत त त्यो सुनाइदिनुहोस् न।
अरू मैले नयाँ बनाएको छु एउटा गीत है, एउटा मतलब नयाँ एल्बमको लागि राख्ने गीत सुनाउँछु उहाँलाई कस्तो लाग्छ। यो चाहिँ प्रेमी प्रेमिका अथवा हस्बेन्ड एन्ड वाइफ छुटिएको टाढो टाढो भएको बेलामा माया कायम छ, मरेको छैन, तर मानव जहाँ फोनको पनि एउटा उपलब्ध छैन, फोनको त्यो सुविधाहरू पनि नभएको त्यो परिवेशको एउटा कल्पनामा चाहिँ यो बताससँगै, यो बताससँगै पठाउँदैछु तिमीलाई मिठो सम्झना, मिठो मिठो सम्झना, मिठो मिठो सम्झना।
हजुर हजुर।
तिम्रै लागि साँचेको छु सारा माया मुटुको, तिमी पनि साँचिदेऊ है मेरै लागि माया त्यो मुटुको। ला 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 ला। यो बताससँगै। यस्तो टाइप
अति अति राम्रो, अति सुन्दर गीत।
नर्भस भएर गाउनै सकिनँ त, साह्रै छिटो भएछ, बेलुका बेलुका भयो त।
ए होइन, सुरेश कुमारले जहिले गीत गाउँदा, बिहानै उठेर गीत गाउँदा पनि त्यति नै सुरिलो, त्यति नै मिठो लाग्छ। दिउँसो राति नै सुनाउनु भयो भने त्यति नै मिठो लाग्छ, सबैलाई याद भएको कुरा हो। अनि यस्तो मिठो गीतहरू कम्पोजिसन गर्दा, लेख्नु हुँदा कस्तो प्रकारले गर्नुहुन्छ, कस्तो के आउँछ दिमागमा कि काम लिएर आज चाहिँ मैले यो गीत बनाउनै पर्छ, यो लेख्नै पर्छ भन्ने हुन्छ, कस्तो के सोच आउँछ दिमागमा तपाईँ?
कस्तो भने जसको पनि सायद त्यो सृजना भन्ने चिज छ नि एउटा लामो युगसम्म जाने खालि गीतहरूकै कुराहरू। मलाई लाग्छ जतिजना पनि लेख्नुहुन्छ, गीत रच्नुहुन्छ र जतिजना पनि कम्पोज गर्नुहुन्छ, र यसमा म पनि समावेश भएर मैले फिल गर्दा चाहिँ के गर्छु भने मलाई कस्तो लाग्छ भने यो अभावमै मात्रै यस्तो चिजहरू उत्पन्न भएर आउँछ जस्तो लाग्छ। क्रिएट जुन चाहिँ क्रिएटिभिटीको कुरा छ नि, अभाव हुनाले कोही बेला पैसा रुपियाँको अभाव पनि हुनसक्छ, मायाको अभाव पनि हुनसक्छ, होइन, विश्वासहरूको साथीभाइसँग मुटक भएर एउटा विश्वास तोडिएको, विश्वास कम भएको अभावहरू हुनसक्छ। अभावमै चाहिँ सृजना हुन्छन् जस्तो चाहिँ मलाई भित्रबाट लाग्छ। र म पनि प्रायः अभाव खट्किनु दिन्छु कि जस्तै बाबा आमाको सँगै अहिले म बसेर अझै म बेकारी छु, म्युजिक बाहेक मेरो केही छैन, एउटा सर्वस्व जीवन मैले म्युजिकमा त्यागेको मान्छे। दार्जिलिङको कलाकार म मात्रै होइन, यहाँ 25-30% कामदार भाइ बहिनीहरू छन् भने बाँकी सब बेकारी कलाकारहरू छन्। र जब जब यसरी मौका पाउँछु म मेरो आफ्नो हिसाबले मात्रै होइन, उहाँहरूको सबैलाई नजरअन्दाज उसमा राखेर, दिमागमा राखेर उहाँहरूको बिहाफमै मलाई बोल्नु मनपर्छ। र म त एउटा सम्पन्न घरको एउटा कलाकार छोरा, मलाई दुःख छैन, तर त्योभन्दा निम्न अवस्थामा रहेका भाइ बहिनीहरू पनि धेरै छन्। उहाँहरूको भविष्यसँग मलाई डर लाग्छ। उहाँहरूको जुन क्वालिटी छ, अफकोर्स राम्रो छ, इच्छा छ, स्ट्रङ छ, तर परिवेश छैन उहाँहरूलाई साथ पाउने। त्यो चाहिँ मलाई बडा दुःख लाग्छ।
अब त्यही अभावहरूलाई लिएर नै तपाईँले गीत सृजना गर्नुहुन्छ। त्यो समयमा त अब धेरै अभावहरू झेल्नुभयो, देख्नुभयो होइन, कस्तो आफ्नो आफ्नो परिस्थितिको, आफ्नो आफ्नो मनस्थितिको। अनि अहिले पनि अभाव खट्की नै रहेको छ। कस्तो अभाव खट्किरहेको छ त तपाईँलाई अहिले? माया पिरतीकै यसो अभाव परिरहेको छ कि त्यसले गर्दा लभ सङ्ग्स फेरि आइरहेको छ कि?
अब यस्तो नि, त्यो त अझै त मसँग यति विशेष कम्युनिकेसनमा यति धेरै भाइहरू विशेष छन् कि उहाँहरूको आफ्नो आफ्नै कथा, आफ्नो आफ्नो व्यथा मैले डायरीमा पुरै नोट गरेर राखिरहेको छु। र कोही बेला मुड क्रिएट गरेर कोही कसैको गीत कम्पोज गरिदिन्छु या कसैको लिरिक्स गरिदिन्छु। जस्तै अहिले मसँग सम्पर्कमा हुने पुष्कर सिङ्गर भाइ मङ्पुको हुनुहुन्छ, उहाँले एकदम राम्रो लेखहरू लेख्नुहुन्छ, उहाँको कम्पोजिसनहरू गर्दैछु होइन।
हजुर, एकदमै राम्रो। हजुर, एकदम राम्रो लेख्नुहुन्छ।
त्यस्तो छ। अलि अभाव खट्किनु चाहिँ मैले आफैलाई पनि छ, अफकोर्स मलाई पनि बाउकै आडमा अहिले यो उमेरसम्म मलाई बस्नु मेरो इलफेट भन्छु म होइन। म आफ्नै खुट्टामा मलाई you know something एउटा मजाको कुरो भनौँ सबैको लागि, बाबाले अहिले पनि मलाई दसैँमा टिका लगाउँदाखेरि ल सुरेश स्याबास जे गर्दैछस् आफ्नो अझै खुट्टामा उभिनु तैँले सिक भनेर टिका लगाइदिनुहुन्छ बाबाले मलाई।
होइन, तपाईँ त प्रोफेसनल सिङ्गरै हुनुहुन्छ नि, प्रोफेसनल, तपाईँ प्रोफेसनलै सिङ्गिङ कम्पोजिसन हो नि।
हाम्रो अब त्यो छ, त्यो सोचहरू बाबुको, आमाको, भाइ बहिनी सबैको, इभन वाइफको यो क्षेत्रमा धेरै सहयोग पाएको छु। सो I feel lucky, भाग्यमानी नै हुन्थ्यो। कपाल नहुने मान्छे भाग्यमानी हुन्छ भन्ने सुन्थ्यो, सायद मेबी it's true.
तर तपाईँलाई हामी यो कार्यक्रमभरि क्याप खोल्नु चाहिँ लाउँदैन, क्याप खोल्नु। अनि अघि भर्खरै कुरा गऱ्यौँ, फ्यानहरूको कुरा गऱ्यौँ होइन, त्यति बिना फ्यान्सहरू फलोइङ थियो। अब एउटा स्टारडम सुरेश कुमारज्यूले जस्तो स्टारडम देख्यो अहिलेसम्म कुनै पनि सिङ्गर, हाम्रो यहाँको स्थानीय सिङ्गरहरूले त्यो खालके अहिलेसम्म पाउन सक्नु भएको छैन, अकाट्य सत्य हो यो। अनि यो स्टारडमलाई भनिन्छ सुरेश कुमारले म्यानेज गर्नु सकेन होइन, उहाँले म्यानेज गर्नु सकेन, त्यसैले घरि काठमाडौँ, घरि दार्जिलिङ, घरि दार्जिलिङ, फेरि घरि काठमाडौँ, यो हुने क्रम, यसबारे के भन्नु?
यस्तो छ नि त, मेरो आफ्नो हिसाबमा चाहिँ यदि म काठमाडौँ नगएको भएदेखि सुरेश कुमारको रूपमा म अहिले हुने थिएन। दार्जिलिङमै यदि बसेको भएदेखि न रेकर्ड गर्नु सक्थेँ त्यति बेला, न मेरो गीतको केही अरू हुन्थ्यो होला, भविष्य मेरो यो सङ्गीत क्षेत्रमा हुने थिएन।
हो,
म डेफिनेटली कहीँ अरू काम गरेर बसेको हुन्थेँ। सुरेश कुमारको रूपमा अहिले यसरी तपाईँको स्टुडियोमा आएर इन्टरभ्यू दिने आजको दिन हुने थिएन।
एकदम।
सो अहिले पनि कस्तो छ भने दार्जिलिङमा पनि प्रशस्त स्टुडियो हुँदा हुँदै पनि म व्यक्तिगत म आफै चाहिँ, अरूले के गर्छन् सोच थाहा छैन, तर म काठमाडौँमा नगइकन चाहिँ मेरो एल्बम कम्प्लिट गर्नु मलाई रिस्की हुन्छ। किनभने जुन स्ट्यान्डर्डमा तपाईँहरूले पहिला सुन्नु भएर त्यो जुन क्वालिटीको भविष्यमा आउने गीतको एक्सपेक्ट गर्नुहुन्छ नि, दार्जिलिङमा म अझै पनि त्यो मिट गराउन सक्दिनँ। So I don't want to take a risk. सानोतिनो काम हुँदा आफ्नै कम्पोजिसनहरू पनि यहाँको भाइहरूसँग उनीहरूलाई उत्साह दिने रूपले काम गरिरहेकै छु, देखिरहनु भएको छ होइन। But when it comes to my solo फ्युचरको album म काठमाडौँ नगइकन हुँदैन। अन टप अफ that काठमाडौँमा कुन जुनै पनि स्टुडियोमा जानुहोस् तपाईँ, दार्जिलिङको बजाउने एरेन्जर अथवा मादल तबला बजाउने, गिटार, फ्लुट, दार्जिलिङको कलाकार नभइकन त्यहाँको म्युजिक इन्डस्ट्री शून्य शून्य छ। हाम्रो कोही न कोही हरेक एल्बममा काहीँ न काहीँ काम गरिरहेको छ। यो गर्वको विषय हो होइन। दार्जिलिङ छोडेर गइस् त, कालिम्पोङ छोडेर गइस् भन्नु मात्रै होइन कि उहाँले उहाँ गएर आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर कति नाम कमाउनु भएको छ, कति व्यवस्थित ढङ्गले बस्नु भएको छ, त्यो कुरो पनि हेर्नुपर्ने कुरा हुन्छ।
हजुर। होइन, तर तपाईँकै उयसमा पनि परिप्रेक्ष्यमा कुरा गर्दा पनि जुन चाहिँ प्रकारले पपुलारिटी गेन गर्नुभएको थियो, जुन चाहिँ प्रकारले गर्नुभएको छ, जुन चाहिँलाई तपाईँको स्टारडम थियो, त्यसलाई म्यानेज गर्नु सकेन भन्ने कुरा छ नि
कुन रूपले अब
होइन, त्यसले गर्दा नै अब
अब एल्बम 16-17वटा गरेकै हो, एक दुईवटा बिचमा नेग्लिजेन्स होइन, अब छिटो छिटो एभ्री इयर दिने हतार हुँदाखेरि कतिवटा कम्पोजिसनहरूले सायद नछुको हुनसक्छ श्रोताहरूलाई होइन। अब एक्सपेक्टेसन हाई जब हुन्छ नि, त्यसलाई नपुग्दाखेरि नै मान्छे दुःखी हुने हो क्या खास।
हजुर
जस्तै मानिलिनुहोस् अहिले सुरेश कुमार अहिलेको घडीमा पनि if I'm to go to Kalimpong म 70-80 रुपियाँतिर जानु, गोटे गाडीमा जानु मेरो हैसियत छ।
हजुर
बट सुरेश कुमार हुने बित्तिकै त्यहाँ 800-900 रुपियाँ रिजर्भ गरेर जानुपर्ने, नाटक गर्नुपर्ने, ढोङ गर्नुपर्ने स्थिति छ क्या। जति पनि यहाँनिर कम्पोजिसन आउँछ दाजु गरिदिनुहोस् भने मेरो यस्तो फाइनेन्सियल, हामी कमर्सियली काम गर्नु सकेकै छैनौँ अहिलेसम्म दार्जिलिङमा। एरेन्जर गर्नु जानुहोस् तपाईँ, अहिले एरेन्जरले मात्रै 12,000 रुपियाँ लिन्छ काठमाडौँमा, स्टुडियोको 9-10 हजार रुपियाँ पुगिसक्यो।
हजुर
म्युजिसियन्स हरेक टेकको एउटा एक्स्ट्रा गिटार लु मायाले बजाइदिने छैन, त्यहाँ सिस्टम छैन, सबै कमर्सियल।
हजुर हो, सही कुरा।
अब त्यही कमर्सियल चाहिँ हामी यहाँ हाम्रोमा आर्थिक अभाव पनि छ होइन। कमान बस्तीबाट कोही एल्बम गर्नु आउँछन्, 25-30 हजारमा आशा गरेर आउँछन्, जबकि उनीहरूको काठमाडौँमा गर्ने हो भने 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ खर्च भएको हुन्छ। उहिले गर्दाखेरि पनि हो। एक त अहिले तपाईँले भन्नुभएको जस्तै मेन्टेन गर्नु कसरी गर्नु, मेन्टेन पनि भन्नुहोस् होइन।
हजुर हजुर हजुर
जस्तै दुःखको कुरो यहाँ हाम्रो विभिन्न पार्टीहरूले ठुला ठुला कार्यक्रमहरू जब हुन्छ सबै बाहिरबाट आएर कलाकारहरू गर्छन्, हाम्रो बाहिर जान्छ हाम्रो पैसाहरू।
हजुर हजुर
लोकल 2,000 5,000 ए 3,000 सानो सानो फुच्चे प्रोग्रामहरू चाहिँ हामी पाउँछौँ होइन।
त्यो पनि कतिले पाउँदैन।
फेरि कतिले पाउँदैनन् पनि। फेरि हाम्रो जति पनि प्रोग्राम आउँछ इन एड अफ फल्ना फल्ना गर्नुपर्ने हाम्रो त्यो चलनै त्यो छ, इन एड अफ छ, हामी एडमै मात्रै हामी काम गर्छौँ, हामी कसरी सर्भाइभ गर्ने?
हजुर, इनेटले त सबै नै अब इनेट, म्याक्सिमम् इनेटै। हजुर हजुर, सही कुरा, सही कुराको उठान गर्नु, सही कुरा गर्नु। अनि नेपालकै कुरा गर्दाखेरि नेपालमा जब तपाईँ पुग्नुभयो, जुन यत्रो वर्ष नेपालमा बिताउनु भयो होइन, हुन त यता पनि हुनुहुन्छ तपाईँ, दुईपट्टि बसेर काम गर्नुभएको छ, एकदमै प्रोफेसनल वेमा काम गरिरहनु भएको छ। तर नेपालमा बस्दाखेरि कस्तो परिस्थितिहरू झेल्न पर्यो? अघि सुरुमा नै कतिवटा कुरा तपाईँले गर्नु हुँदै थियो, तर हामी कुरा अलिकति बङ्गाउन पर्यो त्यति बेला। कस्तो कस्तो परिस्थिति तपाईँले झेल्न पर्यो, कस्तो वातावरण कस्तो हाम्रो दार्जिलिङ साङ्गीतिक कलाकारहरूको निम्ति?
सुरु सुरुमा अलिक अप्ठ्यारो थियो, तर अब क्वालिटीले पनि त्यो मान्छेलाई हुन्छ नि त, गाउने बजाउने सबैले आफ्नो क्वालिटी दिनु थालिसकेपछि उहाँहरूसँगको विशेष साङ्गीतिक माहौल यो त भनौँ हाम्रो के लिटरेचरको कुरा भनौँ, अहिले सम्पर्क धेरै राम्रो भइ आइसकेको छ। र आफू पनि त आफू भलो जगत भलो भन्ने पनि सायद यसमा एप्लिकेबल हुन्छ होला। र अहिले त्यस्तो नराम्रो प्रकारको केही फिल गर्नु पर्दैन। हरेक इन्डिभिजुअल मान्छेले आफ्नो आफ्नो कामद्वारा काठमाडौँ र दार्जिलिङ को एउटा बिचमा पुल बाँध्ने काम चाहिँ हरेकले गरेकै छ। मैले राजेश पाल राई, निमा रुम्बा, नवीन के भट्टराई, सुकमित भयो गुरुङ होइन, उनीहरू थुप्रो 5-7 जना सत्य स्वरूपहरू भयो, सबैसँग हामी एउटा सहकार्य गरिसकेका छौँ। सो त्यसको भन्नुको तात्पर्य मेलमिलाप छ है।
हजुर, मेलमिलाप छ। तर नि तपाईँको भनाइअनुसार सुरुवातमा चाहिँ, सुरुवातको दौरमा सुरुवातमा चाहिँ सुरेश कुमारले पनि कतिपय त्यस्तो चाहिँ झेल्न पर्यो भन्ने कुरा,
ठिक छ, त्यो त एउटा
झेल्न परेको कुरा छ त्यसमा होइन, त्यसलाई लुकाउनु चाहनु हुँदैन तपाईँ।
होइन, अहिले सुरुको अहिलेको सम्बन्ध राम्रो भएर आइसकेपछि त्यो गुनासो गरिरहनु सायद खासै जरुरी छैन कि भन्ने म सोच्छु।
ठिकै छ, त्यसमा हामी केही भन्दैनौँ, अगाडि जाँदैनौँ। त हजार हजार एल्बम बिक्री हुन्थ्यो त्यस समय होइन, मिस्युको कति हजार भन्नु त मिस्युको
लगभग 90,000 होला।
90,000, जुन चाहिँ अहिलेको सिङ्गरहरूले नचिताइ नै हुन्छ। अहिले त सिधै गीत गऱ्यो, युट्युबमा हालिदियो, फेसबुकमा सेयर गर्यो, वाट्सएपमा प्लिज गीत सुनिदिनुहोस् है भन्ने जमानामा 90,000 मिस you, त्यस्तो हजार हजार एल्बमहरू बिक्री हुनु भयो होइन।
त्यो त ओरिजिनलै हो, डुप्लिकेट त त्यो पाइरेसी कति गयो
त्यो नै ओरिजिनल, त्यो नै ओरिजिनल। मिस you भयो, अर्को के अरे त्यस्तै जिन्दगी होइन, जिन्दगी त्यत्तिकै नै बिक्री भयो, हजार हजार बिक्री हुँदै थियो, एल्बम चल्दै थियो नि।
जिन्दगी
यस्तो स्थितिमा एउटा एल्बम निकाल्नु भयो दसैँ स्पेसल, किन त्यो चाहिँ के भएर चाहिँ के बाध्यता पऱ्यो कि त्यस्तो मार्केट लिँदै गर्दा चाहिँ दसैँ
होइन, बाध्यता होइन। अब जस्तै यस्तो हुन्छ नि त, होइन ओभर कन्फिडेन्स पनि केहीसम्म होला, केही हदसम्म, म होइन भन्दिनँ होइन।
ओभर कन्फिडेन्स कि के थियो अब?
कस्तो भने हामी पहाडी जाति चाहिँ जतिसुकै सेन्टिमेन्टल सुन्दै गएपछि त्यहाँदेखि ड्रिङ्कहरू सुरु भएपछि मात्दै गएपछि लास्टमा नाच्ने गीतै चाहिने, एन्डिङ चाहिँ नाच्ने।
नाच्ने
लास्टमा अब सुरेश कुमारको प्रोग्राम भएर चाहिँ खेमराजको वारी जमाना नगाई नहुने अब होइन, बैठकीतिर पनि। सो यसो सोचेँ दसैँको टाइममा ल नि त ट्राई गरिहेरौँ भनेर विक्रम दाजु अलि हुनुहुन्न, उहाँकोमा दसैँमा आयो नजिकै आइसकेको हतार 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 काम गरेर गरेको थियौँ,
हजुर, त्यो भएर चाहिँ
त्यही थियो। त्यसको एउटा विशेषता चाहिँ थियो, भाइले याद गर्नुभएको छ कि छैन,
हजुर
काठमाडौँमा हरेक तपाईँको रुमालको, पेस्टको, साबुनको, हरेक चिजको एड निक्लिन्छ टिभीमा, कमर्सियल म्युजिक बनाएको हुन्छ, त्यसमा शब्द लेखेको हुन्छ, धुन गरेको हुन्छ।
हजुर
हाम्रो दार्जिलिङमा त्यस्तो केही छैन, निल छ। दसैँ स्पेसलको टाइममा सुभाष घिसिङज्यू हुँदाखेरि उहाँको पिरियडमा गङ्गामाया पार्कको मैले एड गरेर त्यो गीतमा समावेश गरेको थिएँ।
हजुर हजुर हजुर।
छुट्टीको बेलामा परिवारको साथमा घुम्न घुमाउन रम्न रमाउन जाउँ है जाउँ है जाउँ है Ganga Maya park, popularly known as rock garden, rock garden भनेर चाहिँ क्या एउटा सुरुवात हुन्छ कि भन्ने एउटा कोसिस थियो, तर कसैले ध्यान दिएन,
तर नि त्यो गङ्गामायाको एडभर्टाइजले दसैँ स्पेसलको खर्च चाहिँ बचायो,
बताएन।
बचाएन। त्यो
एक पैसा आएन, एक पैसा मागिएन पनि, मागिएन पनि, त्यो उद्देश्यले गरेको पनि थिएन नि त।
त्यति बेला पनि कलाकार चाहिँ लड्यो। ए हजुर हजुर, कोसिस मात्र गरेको थियो हजुर। तर अब त्यही नै हाम्रो यता त्यही नै स्थिति छ, कलाकारले कोसिस गरि नै रहेको हुन्छ, नयाँ नयाँ प्रकारले सृजना गरिरहेको हुन्छ, नयाँ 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 प्रकारले पस्कि नै रहेको हुन्छ, तर त्यसलाई क्षेत्रीय निकायहरूले या सम्बन्धित विभागहरूले या जो चाहिँ त्यो फिल्डमा छ अफिसियल्सहरूले, उहाँहरूले त्यसलाई यादै गर्दैन अगाडि, त्यो एकदमै चलि नै रहेको छ। अनि यसै कुरा गर्दा गर्दा नै सुरेश कुमार किशोर कुमारको एकदमै फ्यान
यस
नि सुनिँदाखेरि किशोर कुमारकै गीतहरू धेरै नै पहिला गाउनुहुन्थ्यो होइन, उहाँको धेरै नै कोसिस गर्नु। हिन्दी पनि तपाईँले गर्नुभएको थियो किशोर कुमारको।
होइन त्यस्तो एउटा यसो इच्छा लाग्यो है, हिन्दी गाउँदा कस्तो सुन्दर रहेछ भनेर चाहिँ ट्रिब्युट टु किशोर दा भन्ने वादा भन्ने एल्बम निकालेको। त्यो पनि 5-7 हजार त बिक्री भयो होला त्यो टाइममा।
हजुर, होइन, भएको थियो, राम्रै भएको थियो, राम्रो भएको थियो। त्यो पनि यसो हाम्रो दर्शकवृन्दलाई
होइन, अब हिन्दीहरू नगरौँ आजकल।
अलिकति किशोर दाको गीत सुरेश कुमारको स्वरबाट।
होइन होइन होइन, मैले कपी कहिल्यै गर्ने कोसिस गर्दिनँ पनि है।
होइन, आफ्नै उयसमा कपी किन गर्नु पऱ्यो? तपाईँले जुन चाहिँ जो प्रकारले पस्किनु भएको थियो त्यही रूपमा नै अलिकति एक लाइन भए पनि।
खोइ हो कर्डहरू पनि कता कता हो। वादा करो नहीं छोड़ोगी तुम मेरा साथ, जहाँ तुम हो वहाँ मैं भी हूँ। यो त हिरा दिदीले गाउनु भएको छ डुएटमा चाहिँ,
हजुर।
रमाइलो भएको थियो। एउटा चाहिँ रकीको गीत छ कि क्या यही प्यार है भन्ने होइन, दिदीले पनि गाउनुभयो, मैले गाएको थिएँ। दिन तेरे बिन बग्ला बग्ला है, बिचमा एउटा उयो छ क्या रहेछ त्यो, बोलो न हाँ हाँ गर्नुपर्ने कि, त्यही भन्नु चाहिँ हामीलाई गीत गाउनुभन्दा लामो समय लागेको। बडा त्यो एउटा हाँस उठ्दो एउटा सिन भएको थियो, हाँ हाँ क्या यही यसो आउनुपर्ने कि, त्यो हाँ चाहिँ भन्नु नआयो क्या हामीलाई। गीत गाइयो दुईजनाले जसो तसो होइन, त्यो रमाइलो पक्ष छ एउटा।
हजुर हजुर, त्यसमा चाहिँ धेरै धेरै टेक्यो नि। त दर्शकवृन्द, अझै कुराकानी जारी नै रहनेछ। फेरि पनि एउटा छोटो विश्रामको समय भएको छ। यो विश्रामपछि फेरि तुरन्तै उपस्थित हुनेछ।